नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ उपत्यका मात्र नभई जहाँ जहाँ नेवार समुदायहरू बसोबास गरिरहनु भएको छ त्यहाँ मनाइँदै आइरहेको गठे मङ्गलसँग सन्दर्भ रहेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। सुरुवात गरौँ गठे मङ्गलको विशेषता इतिहाससँग सम्बन्धित यो रिपोर्ट।
श्रावण कृष्ण चतुर्दशीका दिन काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा रहेका नेवार समुदायले गठे मंगल पर्व मनाएका छन्। यो पर्वलाई घण्टाकर्ण चतुर्दशी पनि भन्ने गरिन्छ। गठे मंगल पर्वका दिन दुष्ट आत्मा र भूतप्रेत भगाउन भन्दै घर सरसफाई गरी राक्षसी स्वरूपको घण्टाकर्ण दहन गर्ने चलन छ। ठडाइएको नर्कटबाट बनाइएको गठे मंगल घाम अस्ताए पश्चात टोलवासीले छ्वाली बालेर घण्टाकर्णको पुत्लालाई ढलाई टोल टोलमा परिक्रमा गराउँदै नदीमा पुर्याई आगो लगाएर विसर्जन गर्ने परम्परा छ।
गठे मंगल भनेकै भूत पन्साउने, भूत पन्साउनु भनेको अब पाल्चा भन्ने छ नि, पाल्चा, त्यसमा चाहिँ अब चोखा बजी भन्छ, चोखा बजी कट, त्यो मासु फोक्सो रगत त्यो राखेर त्यो भट्टी बालेर झन्डा छ नि, पाँच थरी झन्डा राखेर त्यो बाउ राख्ने चाहिँ पाछामा राखेर अनि त्यो भूत पन्साउनु भनेर आजको दिनमा त्यो औँठी लाउँछ। औँठी त्यो फलामको औँठी, फलामको औँठी भनेको चाहिँ त्यो भूत प्रेतले छुँदैन भन्छ त्यो। अब त्यो लाउँछ आजको दिनमा।
यस दिनबाट नेवार समुदायका मानिसहरूले खेतीको काम सकी चाडपर्वको सुरुवात हुने दिनको रूपमा पनि मान्ने गरेका छन्। यस समुदायका मानिस गठे मंगल पछि चैतमा पर्ने सिथि नख पर्वसम्म 15-15 दिनको अन्तरमा जात्रा तथा पर्वहरू आउने बताउँछन्।
अस्ति सिन नख भनेको छोरीहरूको नख, अहिले गठामंगल भनेको छोराहरूको नख। आज भोज खानुपर्छ हाम्रो, त्यही भएर चाहिँ हाम्रो यो मान्छे चाडबाड यो मान्ने हो। आजदेखि 8 दिन बिराएर हाम्रो चाडबाड आउँछ।
भूतहरू नलाग्नुको लागि त्यो गर्ने हो कि रोगसोग नलाग्नुको लागि। अनि भनौँ न, अब दसैँ सुरुवात भयो आजदेखि।
यो पर्वमा एकजना व्यक्तिलाई घण्टाकर्ण नाम गरेको राक्षसको सन्तानको प्रतीकका रूपमा राखी उसको कार्यक्रिया गर्ने भन्दै बटुवाहरूसँग पैसा माग्न लगाइन्छ, जुन व्यक्तिलाई हालाहुल भन्ने गरिन्छ। हालाहुल राक्षसको प्रतीक भएकोले मानिसहरूले उसलाई मन नपराउने र हेला गर्ने भएकोले प्रत्येक वर्ष हालाहुल बन्ने व्यक्ति नेवारी समुदायको नभई अन्य समुदायको मानिसलाई बनाउने गरिन्छ। उसले आजु देहा अर्थात् पितृको जय होस् भन्दै मानिसहरूसँग पैसा उठाउने गर्छ, जसलाई जगात भनिन्छ। विभिन्न रङमा पोतिएका हालाहुलले दोबाटो चौबाटोमा बसी पैसा संकलन गरेपछि घण्टाकर्णको प्रतीक मानिएको नर्कटको गाँठामो अर्थात् पुत्ला हालाहुललाई पनि स्थानीयले राको बालेर नदीमा सेलाउने गर्छन्।
यसो गर्दा राक्षसले मानिसहरूमाथि गर्ने अत्याचार र नरसंहारको पनि अन्त्य हुने जनविश्वास छ।
छ्वाली भन्ने चाहिँ छ नि, छ्वाली अब त्यो गहुँको त्यो राखेर बालेर त्यहाँ दुवातमा फाल्नु लान्छ। अब फालिसकेपछि त्यो चाहिँ फालेको चिज चाहिँ त्यसै राख्छ। त्यो गठ्यामगल ल्याएपछि अनि त्यसले चाहिँ पोल्नुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ बाल्छ। त्यो गठ्यामगल आयो कि घन्टाकर्ण देउता त्यो आयो कि या त बालिराख्छ। अनि त्यो बालेपछि त्यसले चाहिँ पोलेर पठाउनुपर्छ या भूतले पन्साउनुपर्छ भनेर चाहिँ त्यो गर्छ।
वैशाख महिनामा पर्ने अक्षय तृतीयका दिन मानिसले गर्न नसक्ने काम वा रोपाईको कामका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले राक्षस, भूत, प्रेत, पिचास आदिलाई तान्त्रिक विधिले आह्वान गरिन्छ र गठेमंगल पर्वका दिन तिनै राक्षस, भूत, प्रेत र पिचास आदिलाई सोही विधि अनुसार विदा गर्ने गरिन्छ। अर्थात् राक्षसको प्रतीकलाई सेलाएपछि मानिसहरूले आफ्ना घरबाट माटोको पालामा कालो भटमास, चिउराको भुस, राँगाको फोक्सो लगायतका तान्त्रिक विधि अनुसार चल्ने विभिन्न खाद्य वस्तुहरू दोबाटो चौबाटोमा राखी भूत तथा राक्षस पन्छाउने काम गरिन्छ। घण्टाकर्ण चतुर्दशी अर्थात् गठे मंगल पर्वको किंवदन्ती अनुसार नेपालमा परापूर्व कालमा एउटा यस्तो राक्षस थियो जसलाई देवताको नाम र धर्म कर्मका कुरा पटक्कै मन पर्दैनथ्यो। गठामुङ नामको त्यो राक्षस मानिसहरूबाट धार्मिक र आध्यात्मिक कुरा सुन्नुपर्छ भनेर सधैँ चिन्तित रहने गर्दथ्यो। सोही चिन्ताका कारण गठामुङ नामको त्यो राक्षसले चिन्ता निवारणका लागि आफ्नो दुवै कानमा 17 धार्नीको घण्टा झुन्ड्याएको र घण्टाको आवाजले देवताको नाम र धर्म कर्मका कुरा कानमा नपर्ने भएपछि ऊ ढुक्क भएको भन्ने भनाइ छ। कानमा घण्टा झुन्ड्याएको हुनाले नै त्यस राक्षसको नाम पनि घण्टाकर्ण रहन गएको हो। त्यस्तै गठामुङ तथा घण्टाकर्ण नामको त्यस राक्षसले सुनलाई होइन फलामलाई बढी मन पराउँथ्यो। धनीमानीका तुलनामा मगन्तेहरू उसका मनपर्ने मानिसहरू हुन्थे, किनकि ऊ देवता र सज्जनलाई मन पराउँदैनथ्यो। दोबाटो चौबाटोमा बसेर जे पायो त्यही खाने, बाटामा हिँड्नेहरूलाई जगात अर्थात् पैसा माग्ने र नदिने मानिसलाई त्यही मारिदिने, बाटामा हिँड्ने महिलाहरूलाई यौन दुर्व्यवहार गर्ने जस्ता आतंकित काम उसको दिनचर्या नै बनेको थियो। उसको यस्तो हरकतबाट सबैजना आजित थिए। एक दिन उसलाई साह्रै भोक लागेर आहारको खोजीमा चौबाटोमा निस्की एउटा भ्यागुतोसँग मानव बस्ती कहाँ छ भनेर सोध्यो। भ्यागुतोले पनि राक्षसदेखि रिसाएको हुनाले भाँसिएको जमिनतर्फको बाटो देखाउँदै त्यही मानिसहरूको बस्ती छ भन्यो। त्यो राक्षस भ्यागुतोले देखाएको ठाउँतिरै लाग्यो। राक्षस दलदल जमिनमा भाँसिन पुग्यो। रातको समय भएकोले उसले आफ्नो विशाल शरीरलाई त्यहाँबाट निकाल्न सकेन र भोलिपल्ट बिहान गाउँलेहरूले उसलाई ढुङ्गाले हानेर मारे भन्ने भनाइ छ। कसै कसैले भ्यागुतोले घण्टाकर्णलाई कुवामा खसाएर मारेको भन्ने पनि सुनिन्छ भने कतै एकजना तान्त्रिकले भ्यागुतोको रूप लिई राक्षसलाई मारेको कथा पनि सुन्ने गरिन्छ। यो किंवदन्तीसँगै राक्षसलाई कसरी मारियो भन्ने अन्य किंवदन्तीहरू पनि रहेका छन्। सोही समयदेखि घण्टाकर्णको कुकृत्य फेरि नदोहोरियोस् भनेर प्रत्येक वर्षको साउन कृष्ण पक्षको चतुर्दशी तिथिका दिन एका बिहानै नेवार समुदायमा हरियो नर्कट, निगालो अथवा गहुँको छ्वाली मिसाएर तीन खुट्टे राक्षस बनाएर दोबाटो चौबाटोमा उभ्याइने गरिन्छ। यो पर्व नेवार समुदायमा निकै महत्वका साथ मनाउने गरिन्छ। मान्छे मार्ने घण्टासुर राक्षसलाई नै मारेको सम्झनामा राक्षसको प्रतिमालाई बेलुका घिसार्दै नजिकैको खोलामा लगेर जलाएर फर्केपछि घरका दैलामा फलामको 3 खुट्टे वा 5 खुट्टे किला ठोकी फलाम, पित्तल वा तामाको औंठी लगाउने चलन छ। फलाम धारण गर्नाले भूतप्रेतले दुःख दिँदैन भन्ने जनविश्वास रहेको छ।
अब यो भूत प्रेत पिशाच चाहिँ नि बाहिर फ्याल्छु भन्ने हिसाबले गर्न खोज्या हो।
यो आज गठमङ्गलको दिनमा यस्तो औँठीहरू यस्तो भएछ, भूतहरू लाग्दैन त्यस्तो भन्ने एउटा।
त्यस बेला चाहिँ यो एउटा गुठी बनाएर गठे मंगल भनेर पासा चरे पनि भनिन्छ। यो सबै मिलेर चाहिँ खुसी गर्ने, इन्टरटेनमेन्ट गर्ने एउटा माध्यम हो। अब यसैलाई चाहिँ नि हामी परम्परामा ढालेर चाहिँ अब यो गर्नै पर्ने, हुनै पर्ने भएर गयो।
परम्परादेखि चलेर आइरहेको यो सबै कुरा हो, होइन। अब हुन त चाहिँ नि यो चिजमा चाहिँ नि मतलब चाहिँ नि राजा महाराजादेखिको चाहिँ नि त्यो चाहिँ नि परम्परालाई हाम्रो जनताको लागि सुविस्ता गर्नुको लागि या त्यो इन्टरटेनमेन्ट गर्नुको लागि नै यस्तो चाहिँ नि मतलब चलन चल्तीमा ल्याएको हो।
बिहानदेखि यहाँ चाहिँ त्यो गठामलको चाहिँ मूर्ति बनाउँछ, होइन, एउटा राक्षसको अनुहार बनाउँछ। त्यो राक्षस कस्तो छ? दुष्ट, समाजलाई नष्ट गर्ने, होइन। त्यसैले यसलाई चाहिँ लगेर खोलामा डुबाइदिएपछि केही विघ्न बाधा आउनेन भनेर गरेको।
अक्षय तृतीयाको दिनदेखि त्यो भूत प्रेत चाहिँ हाम्रो भित्रन्छ अरे, हामीलाई बलियो हुनेलाई, होइन। अनि धान रोप्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो भूतलाई अहिले पन्छाउनलाई त्यो भूत अब सबै अब भयो हामीलाई, होइन।
नेवार समुदायका मानिसहरू वर्षको अन्तिम पर्व सिथि नखपछिका 3 महिनासम्म खेतीपातीमा व्यस्त हुन्छन्। यो अवधिमा उनीहरूले विभिन्न समयमा प्रयोग हुने नेवारी बाजागाजालाई समेत थन्काएर राख्ने र घण्टाकर्ण अर्थात् गठे मंगल पर्वका दिनबाट ती बाजागाजा समेत प्रयोगमा ल्याउने गर्छन्। वर्षको सुरुवातसँगै चाडपर्वको पनि सुरुवात हुने भएकोले नेवारी समुदायमा यो पर्वलाई विशेष रूपमा मनाइने गरिन्छ।
दर्शकवृन्द, गठ्या मंगलदेखि सिठी नखःसम्म नेवार समुदायको जात्रा पर्व सुरुवात भएको मानिन्छ। अर्थात् आजकै दिनबाट नेवार समुदायहरूले 15-15 दिनमा विभिन्न जात्रा पर्वहरू मनाउँदै जाने गर्दछन् र यो सिठी नखःसम्म गएर अन्त्य हुन्छ। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्गसहित आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।